Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। भीमदत्त नगरपालिका 10 तिलगेनीका युवा समाजसेवी रविन्द्र ओझाले आफ्नो जन्मदिनको अवसरमा खाद्यान्न सहयोग गर्नुभएको छ। बुधबार आफ्नो जन्मदिनको अवसरमा बेदकोट नगरपालिका 7 रौटेलामा रहेको श्री बैजनाथ धाम ज्येष्ठ नागरिक सेवा केन्द्रमा खाद्यान्न सहयोग गर्नुभएको हो। हाल वैदेशिक रोजगारको सिलसिलामा कोरियामा रहनुभएका युवा समाजसेवी ओझाले खाद्यान्नमा चामल, दाल, नुन, तेल, पिठो, चिनी, साबुन, सोडा, तरकारी लगायतका खानेकुराहरू सहयोग गर्नुभएको छ। ओझाले सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग गरेको र सबैले यसरी नै सहयोग गर्नुभयो भने समस्यामा रहनुभएका, पीडामा हुनुभएकाहरूको मनमा खुसी मिल्ने बताउनुभयो। आफूले विदेशमा गरेको परिश्रम, मेहनत र पसिनाले कमाएको पैसाले केही मात्र भए पनि सामाजिक क्षेत्रमा लगाउने उद्देश्यले सहयोग गरेको युवा समाजसेवी ओझाको भनाइरहेको छ। उक्त ज्येष्ठ नागरिक सेवा केन्द्रका सञ्चालक बहादुर सिंह विष्टले यसरी विदेशमा रहेर नेपालको माया र आफूहरूलाई सहयोग गरेको प्रति उहाँले धन्यवाद व्यक्त गर्नुभयो।
म आज यो जो हाम्रो रविन्द्र ओझाजीले यो पठाउनु भएको आफ्नो साथीभाइको हातबाट यहाँ भनेपछि उहाँलाई मेरो धेरै धेरै धन्यवाद। र यो आमा बाबुको तर्फबाट यी अब कोही लाटा छन्, कोही कान नसुनेर उहाँलाई पनि बोलाउनु लाउने, नत्र यो कोही कान सुन्दैनन्, कोही कहाँ छन्। दार्चुला, बजाई, डडेलधुरा, आछाम, बझाङ, डोटी, सिलगढी, महेन्द्रनगर र विराटनगरको मान्छे छन्। धेरै बुढाहरू छन्, 6 सालसम्म पुगेका, नैटी छैन यो काहीँ पनि। यिनीहरूलाई उद्धार तपाईँले जो गर्नुभएको छ, सामाजिक सेवा भनेर हजुरले जो धेरै राम्रो काम र मलाई आशा छ अगाडि दिनमाहरूमा पनि तपाईँ यस्तो सहयोग गर्नुहुन्छ भने यी मुठी दानबाट नै खाइराखेका छन्। उहाँले मलाई जो यो तपाईँका साथी छन्, उनले मलाई धेरै सहयोग गरिरहेका छन्। दुई दुई तिन तिन महिनामा यहाँ अब आइरहेका छन्। हजुर, मलाई के को खाँचो छ भनेर पनि फोनबाट सोधेर त्यो सामान पुर्याइदिन्छन् र हिजो पनि मलाई सोधेको थियो र आज हजुरको जन्मदिन रहेछ। धेरै धेरै धन्यवाद र बैजनाथले तपाईँलाई आशीर्वाद पुगोस् भन्ने म प्रार्थना पनि गर्दछु र यो आमा बाबुहरूलाई पनि उहाँ ओझाजीलाई आशीर्वाद दिउन् भन्ने भन्दै भन्छु। र जो हजुरले सराहनीय जो सामाजिक सेवामा लाग्नु भएको छ र सामाजिक सेवा मार्फत यी टुहुराहरूलाई, टुहुरा खान नपाएका टुहुरा, काहीँ गाँस बास नभएर यो आश्रममा शरण लिन आएका टुहुराहरूलाई तपाईँले जो सहयोग गर्नुभयो, धेरै धेरै सराहनीय छ। र हजुरले जो आगामी दिनहरूमा पनि हजुरले यस्तै मलाई पनि यहाँ उहाँ मार्फत के के गर्नुहुन्छ भन्ने आशा राख्दै म हजुरलाई सँग बिदा लिन्छु। नमस्ते।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।